ह्याप्पी न्यु इयर सबैजनालाई 2026 को हैन, धेरै धेरै शुभकामना। यो सँगै चाहिँ मसँग आएको जो हो हैन, मसँग आएको भित्र जो हो चाहिँ के आएको छ भनेर भन्नुहुन्छ नि, हाम्रो सूत्र अनुसार है। अब हामी पनि सूत्र युज गरौँ है, विभिन्न किसिमका माध्यम र भित्रभित्र सूत्र अनुसार चाहिँ अहिले चाहिँ अब जापान सरकारले 2026 को सिगाचु हैन, छिटो भए सिगाचु, ढिलो भएपछि जिउगाचुसम्म। अब यही 2026 भित्रमा चाहिँ के गर्छ रे भन्दाखेरि चाहिँ अहिलेसम्मको नयाँ स्टुडेन्टहरूको कुरा गर्छौँ हामी। नयाँ स्टुडेन्टलाई चाहिँ हामीलाई चाहिँ जस्तै अब म 2015 मा आउँदाखेरि चाहिँ एयरपोर्टमै छाप हानिदिएको थियो कि होइन, एयरपोर्टमै 28 घन्टाको छाप हान्ने थियो होइन। अब चाहिँ त्यस्तो नगरेर है, पछाडि यहाँ अहिले चाहिँ अब लेटेस्ट अचल के छ भन्दाखेरि चाहिँ सुरुमा छाप नहानेर पछि गएर नर्मल हामीले जो हामीले यहाँ काम गर्छौँ भनेर आफ्नो नर्मल आफ्नो नाम, जन्मदात होइन, कहिले जन्मेको, देशको नाम यति ल्याएर बुझाएपछि हुने थियो। अब चाहिँ यो नभएर होइन, जापानमा तान्जिन रोदो भनेर भन्छ अथवा निक्तै रोदो भन्छ, जो हामीले रातिमा रातको काम गर्छौँ अथवा सजिलो सजिलो काम गर्छौँ नि, यसलाई हल्का कडा गर्ने भन्ने कुरा ल्याएको रहेछ है। योसँग चाहिँ विद्यार्थीहरूको 28 घन्टा जो हाम्रो लुकेर काम गर्छन् यिनीहरूलाई चाहिँ धेरै घाटा पर्छ र पछि पछि ऋण तिर्न पनि गाह्रो हुन्छ। जस्तै अब घरमा बाआमाको पैसाले जापान आउने त अब केही भएन होइन। जस्तै हामी हल्का गरिब वर्गको मान्छे छौँ हाम्रो होइन, त्यो सपना पुरा गर्नलाई गाह्रो हुन्छ कि जस्तो चाहिँ मलाई हल्का चिन्ता चाहिँ लागेको छ है। के भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ कुरा चाहिँ अलि ध्यान दिएर सुन्नुहोस् है, यहाँ म इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गरिरहेको छु। जस्तै यदि तपाईँले होइन मानौँ ए भन्ने कम्पनीमा काम गर्न लाग्नुभयो भनेपछि गएकोमा आएर गएकोमा आइसकेपछि यो कम्पनीमा काम गर्छु भनेर तपाईँले कन्ट्याक्ट पेपर है, मलाई यो कम्पनीले आरुबाइतो दिन्छ, म यसमा काम गर्छु भनेर जस्तै जब हामीले वर्किङ गर्दाखेरि लगाउँछौँ नि, त्यस्तै न्यु कानमा गएर तपाईँले त्यही कम्पनीको लागि मात्र भनेर होइन वर्क पर्मिट लिनुपर्ने हुन्छ है। जस्तै मलाई ए भन्ने, जस्तै मेरो कावारू भन्ने कम्पनी छ भनेपछि होइन, कुँवर कम्पनीले चाहिँ मलाई 27 घन्टाको काम दिन्छ अरे हप्ताको भनेपछि न्यु कानले चाहिँ यो खाबुसिकी खाइसा कुँवर कम्पनीलाई भनेर चाहिँ जस्तै एउटा मान्छे होइन ए भन्ने मान्छेलाई खाबुसिकी खाइसा कुँवर भन्ने कम्पनीबाट होइन 27 घन्टा काम गर्नु भनेर एउटा स्ट्याम्प हानेर छापिदिन्छ, त्यही भित्र लाएर गर्नु पर्यो हो। अहिले चाहिँ गाउसाइमा के छ भन्दाखेरि जाइरो कार्डको पछाडि 28 घन्टाको छाप भनेर लेखा होइन, त्यो जहाँ पनि युज हुन्छ। जस्तै अब यो कम्पनी त्यो कम्पनी भन्ने छैन। अब चाहिँ जापान सरकारले के गर्छ भन्दाखेरि कम्पनीको नाम लेखेर घन्टा सन्टा लेखेर दिने एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीले 28 घन्टा त काम गर्न